नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। दर्शक महानुभावहरू, अन्तत जीबी राई काठमाडौँ भएको खुलासा भएको छ। काठमाडौँबाट प्रहरीले जीबी राईलाई पक्राउ गर्ने तयारी थालेको समाचार आएको छ। मलेसियाबाट रित्ते हात फर्किएको नेपाल प्रहरी जीबी राई भने भारत हुँदै नेपाल छिरेको खुलासा भएको छ। ललितपुरमा उनी जीबी राई आफन्तको घरमा फेला परेका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। प्रहरीले कसरी गर्दैछ पक्राउ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र केपी शर्मा ओली एउटै किताबमा उभिएका छन्। केही समय रस्साकसी चलेको थियो सामाजिक सञ्जालमा भने अहिले सुकुम्बासी बस्तीलाई लिएर दुवै जनाहरू एकै ठाउँमा उभिएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। जीबी राई पक्राउ पर्ने सम्भावना देखिएपछि रवि लामिछाने अत्तालिएको सम्भावना देखिएको छ। यसबारेमा पनि पुरै जानकारी दिनेछौँ भने सीके राउतले रवि लामिछाने लक्षित आक्रोश व्यक्त गरेका छन्। बालुवाटारमा मन्त्रीपरिषद बैठकले गरेको छ यस्ता 10वटा महत्त्वपूर्ण निर्णय। यसबारेमा पनि जान्नुहोस्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले मनसुनको न्यून चापीय रेखा मंगलबार पनि सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको जनाएको छ। मनसुनी वायुको प्रभावले हाल देशका पहाडी भूभाग लगायतका कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी क्षेत्रमा आंशिक बदली रहेको छ। बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षा भइरहेको महाशाखाले जानकारी दिएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने पनि जनाइएको छ। राति कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। आज राति कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भीषण वर्षाको सम्भावना रहेको जनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दलहरूले संविधान संशोधनका लागि सर्वपक्षीय छलफल गर्ने समझदारी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सोमबार पहिलोपटक बसेको सत्तारूढ दलहरूको बैठकले संविधान संशोधनका लागि राजनीतिक दल र सरकारवालासँग वृहत छलफल गर्ने निर्णय गरेको छ। काङ्ग्रेस र एमाले बीच असार तेस्रो साता भएको सात बुँदे सहमतिमा संविधान संशोधनको विषय समावेश छ। यसलाई प्राथमिकतामा राखेर सत्तारूढ दलको बैठकमा छलफल भएको हो। सबै पक्षको सहमति अनुसार संविधान संशोधन भए मात्रै योभन्दा परिष्कृत हुने र सर्वस्वीकार्य हुने बैठकले निष्कर्ष निकालेको छ। बैठकमा सहभागी एमालेका प्रमुख सचेतक महेश बर्तुलाले संविधानको दुर्लभ र सबल पक्षलाई केलाएर सर्वस्वीकार्य हुने गरी संविधान संशोधनका लागि बृहत छलफल गर्ने बताए। प्रतिपक्षीबाट आएका भ्रमहरू चिरफार गरेर संविधानलाई अझ परिष्कृत ढङ्गले परिमार्जन गरेर जान छलफल भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले काङ्ग्रेस र एमाले संविधान संशोधन गरी 2047 सालको संविधानतिर फर्काउन खोजेको आरोप लगाएको छ। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संविधान संशोधनका लागि बढीभन्दा बढी दल र सरकारवालाहरूको सहमति चाहिने बताएका छन्। योभन्दा उन्नत संविधान बनाउने विषय उद्देश्यले संविधान संशोधनका लागि समझदारी बनेको छ। बैठकमा सहभागी नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले बैठक संविधान संशोधनको विषय बढी केन्द्रित भएको जानकारी दिएका छन्। संविधान जारी हुँदा धेरै पक्ष असन्तुष्ट थिए, ती असन्तुष्टलाई सम्बोधन गरी अझै राम्रो संविधान बनाउनुपर्छ भन्ने जोड रहेको छ। संविधान संशोधनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुई तिहाई आवश्यक छ। 275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाईको लागि कम्तीमा 184 सांसद सङ्ख्या आवश्यक पर्छ। काङ्ग्रेस र नेकपा एमालेको सांसद सङ्ख्या जोड्दा 167 पुग्छ। एमाले सांसद टोपबहादुर रायमाझी निलम्बित छन्। पर सभामुख देवराज घिमिरेले मत बराबरको अवस्थामा मात्रै मतदान गर्न पाउनेछन्। दुई तिहाईका लागि काङ्ग्रेस र एमाले थप 18 सांसदको साथ जुटाउनु पर्नेछ। राप्रपा 14, जनमत 6, जनता समाजवादी 5 लगायतका दलको साथ लिने गठबन्धनले तयारी थालेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपालमा एउटा काण्ड बेला बेला चर्चामा आउँछ, त्यो हो रातो पासपोर्ट काण्ड। सरकारी कामको सिलसिलामा विदेश भ्रमणमा जाने पदाधिकारीलाई कूटनीतिक राहदानी प्रदान गरिन्छ। रातो पासपोर्टमा सजिलै भिसा लाग्छ। आर्थिक लाभ लिएर काङ्ग्रेस स्याङ्जाका नेता धनराज गुरुङ सहितका केही नेतामाथि कारबाही चलेको थियो। यद्यपि पछि उनले विशेष अदालतबाट सफाई पाए। गुरुङ अघिल्लो वर्ष कानुन मन्त्री पनि बने। तिनै नेता गुरुङ अहिले काङ्ग्रेस उपसभापति छन्। उनी सहकारी ठगी प्रकरणमा मुछिएका छन्। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाको 15 करोड ठगीमा गुरुङ विरुद्ध पनि उजुरी परेको छ। मितेरी सहकारीमा उपसभापति गुरुङकी पूर्व श्रीमती ज्योति गुरुङ प्रबन्धक थिइन्। ज्योतिले सहकारीको 14 करोड 81 लाख रुपियाँ ठगी गरेको भन्दै सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सीआईबीमा आर्थिक ठगी अपराधमा अनुसन्धानको माग गर्दै जाहेरी दिएपछि गुरुङ पनि मुछिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले काङ्ग्रेस सांसद गुरुङ र उनकी श्रीमती ज्योति गुरुङ विरुद्ध सहकारी बचत ठगीमा उजुरी परेको भन्दै छानबिनको माग गरेका छन्। प्रतिनिधि सभाको हिजो सोमबारको बैठकमा उनले भने, सहकारी बचत ठगीमा संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने काङ्ग्रेस सांसद विरुद्ध नै सहकारी बचत रकम ठगीको उजुरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा परेको भन्दै सांसद पराजुलीले अब छानबिन हुन्छ कि हुन्न भन्ने प्रश्न समेत गरेका छन्। गुरुङले आफ्नो सम्बन्ध विच्छेद भइसकेको बताइरहेका छन्, तर सहकारी ठगीको अनुसन्धानबाट जोगिन उनले नक्कली डिभोर्स गरेको आरोप पनि लागेको छ। गत वर्ष कानुन मन्त्री भएका बेला गुरुङ अमेरिका भ्रमणमा पुगेका थिए। त्यतिखेर गुरुङ र ज्योतिबीच भेटघाट भएको समाचार बाहिरिएको छ। धनराज गुरुङले सोमबार साँझ वक्तव्य जारी गरी धनराजका अनुसार त्यसो भनेपछि ज्योतिले अदालतमा डिभोर्सको फाइल गरेकी थिइन्। त्यसपछि 2076 फागुन 29 गते डिभोर्स भइसकेको उल्लेख गरेका छन्। धनराज आफू कुनै पनि सहकारीको रकम दुरुपयोगमा संलग्न नभएको दावी गरेका छन्। उनले यसबारे निष्पक्ष छानबिन हुनुपर्ने समेत माग गरेका छन्। सहकारी ठगीमा संसदको छानबिन समितिले छानबिन गरिरहेको छ। एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिले देशभरका 29वटा सहकारीको बचत हिनाबिनाबारे छानबिन गरिरहेको छ। समितिले प्रतिवेदन लेखन तयारी गरिरहेका बेला उपसभापति धनराज गुरुङ विरुद्ध पनि उजुरी परेको हो। कुम्भराज गुरुङले उजुरी दिएका हुन्। धनराज र ज्योति गुरुङ र अर्का ज्योति भण्डारीले आफ्नो सहकारीबाट रकम ठगी गरेको कुम्भराजले निवेदन दिएका छन्। उनीहरू दुवैजना थाइल्यान्ड या सिङ्गापुरमा लुकेर बसेको दावी गरिएको छ। दर्शक महानुभाव, निकै खुसीको खबर आएको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका जितेन्द्र बाबु जीबी राई भारतीय बाटो हुँदै नेपाल प्रवेशको आशंका नेपाल प्रवेश गरेको प्रहरीले जनाएको छ। मलेसियामा लुक्दै आएको सूचना पाएपछि उनलाई समात्न भनेर गएको प्रहरी टोली रित्तो हात फर्किएको थियो। नेपाल प्रहरीले परराष्ट्र मन्त्रालयको समन्वयमा राईको खोजीका निम्ति उपरीक्षक एसपी र वरिष्ठ नायब उपरीक्षक सहीसहितको टोली पठाएको थियो। उच्च प्रहरी स्रोतका अनुसार पक्राउ गर्न नसकेपछि उक्त टोली स्वदेश फर्कियो। त्यस लगत्तै राई मलेसियामा देखिन छाडेका थिए। पक्राउ गर्न नसके पनि नेपाल प्रहरीले उनको निगरानीका निम्ति एक संयन्त्र बनाएको स्रोतले दावी गरेको छ। खोजी गर्न गएको टोली एक सातासम्म मलेसियामा रह्यो। स्रोतले भन्यो, टोली त्यहाँको प्रहरीसँग समन्वयमा थियो तर पक्राउ गर्न सकेन। उक्त स्रोतले जनाए अनुसार राईको बसोबास र कारोबार स्थल पहिचान भइसकेको अवस्थामा पनि मलेसिया प्रहरीले उनलाई पक्राउ गरी नेपाल ल्याउने अनुमति दिएन। राई मलेसियामा सपिङ मार्ट सञ्चालन गर्दै बसेको र नेपालबाट गएको प्रहरी टोलीले उनलाई त्यहाँ फेला पारेको थियो। क्वालालम्पुरको देशा मण्डपमा अपार्टमेन्ट लिएर उनी बसेका छन्। पाट पनि त्यसको नजिकै छ, प्रहरी स्रोतको भनाइ छ। एक देशको प्रहरीले अर्को देशमा गएर कोही व्यक्तिसँग पक्राउ वा सोधपुछ गर्ने अधिकार राख्दैन। त्यस प्रयोजनका निम्ति नेपाली प्रहरी टोलीले इन्टरपोल र परराष्ट्र मन्त्रालयको पत्रसहित मलेसिया प्रहरीसँग अनुरोध गर्यो, तर मलेसिया प्रहरीले पक्राउ गर्न अस्वीकार गरेको प्रहरी स्रोतले जनाएको छ। मलेसियासँग सुपूर्दर्शी सन्धि नभएको कारण प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोल मार्फत उनलाई नेपाल ल्याउने प्रयास थियो। मलेसिया प्रहरी पनि इन्टरपोलको सदस्य हो, तर उसले व्यापारिक प्रयोजनका लागि आश्रय दिएका व्यक्तिलाई नागरिक सरहको व्यवहार गर्ने भन्दै बिना सुपुर्दगी सन्धि कोही पनि व्यक्ति अर्को देशमा नपठाइने अडा लिएको प्रहरीले जनाएको छ। राई मलेसिया सरकारले विदेशी लगानीकर्ताका लागि सुविधा दिने अवधारणा अनुसार चलाएको Make Malaysia My Second Home कार्यक्रम अन्तर्गत त्यहाँ आश्रित व्यक्ति हुन्। पक्राउ पर्न असफल भए पनि सिङ्गापुरमै एक संयन्त्र मार्फत निगरानी गर्ने क्रम चलिरहेको थियो। स्रोतले भन्यो, पक्राउ गर्न गएको टोली फर्के लगत्तैबाट उनी माठमा देखिन छाडे।
नेपालमा जस्तो मलेसियामा विदेशी प्रहरी वा गुप्तचरले कोही व्यक्तिको वाइकियत विवरण सङ्कलन गर्ने अधिकार राख्दैन। नेपालमा जस्तो लोकेसन ट्रस कल डिटेल्सको अध्ययन गर्ने काम सम्भव नहुँदा मलेसियामा देखिन छाडेका राई कहाँ पुगे भन्ने प्रमाणित तथ्य नेपालको प्रहरीसँग छैन। तर प्रहरीकै गुप्तचर सूचना अनुसार उनी भारतीय बाटो हुँदै काठमाडौँ आइपुगेका छन्। प्रहरीको गुप्तचरी सूचना अनुसार उनी केही समय ललितपुर इमाडोल स्थित बुढाथोकी घर थरका कानुन व्यवसायको घरमा देखिएका छन्। त्यसपछि उनी उच्च राजनीतिक संरक्षणका साथ काठमाडौँ उपत्यकाभित्रै रहेको सूचना प्रहरीले पाएको छ। प्रतिनिधि सभाका सदस्य सूर्य थापाको संयोजकत्वमा गठित 7 सदस्यीय सहकारी अपचलन छानबिन समितिले उक्त प्रकरणमा संलग्न रही विदेशमा लुक्दै आएका व्यक्तिहरूलाई पक्राउ।